दर्शन नमस्ते सबैजनामा। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईहरुकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईहरुको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईहरुको माझमा उपस्थित जनाइसकेका छौँ। हुन त हामी केही समय अगाडिदेखि लिएर हामी काठमाडौँको फेरिएको रूपहरू देखाइरहेका छौँ। कहाँ कहाँ कस्तो कस्तो बाटो निर्माण गरिएको छ, कुन तरिकाले बनाइएको छ, त्यो सम्पूर्ण दृश्यहरू अवलोकन गराइरहेको छौँ भने आजको दिनमा चाहिँ हामी त्यो निरन्तर अगाडि बढाउनेछौँ। आजको दिनमा चाहिँ हामी तपाईहरुलाई चप्पल कारखानाबाट भित्र छिराउनेछौँ। चप्पल कारखानाबाट भित्र छिर्नेछौँ। चप्पल कारखानाभित्र छिर्दै बंशीधार हुँदै हामी हाँडी गाउँको यात्रा गराउनेछौँ, जहाँनिर फुटपाथ लगायतका विभिन्न किसिमका त्यहाँनिर कामहरू गरिएका छन्। बाटोमा रूप रङ्ग पुरै चेन्ज भएको छ। त्यो एरियामा कतिको सौन्दर्य अपनाइसकेको छ त्यो क्षेत्रले, हामी त्यसको प्रत्यक्ष रूपमा दृश्य देखाउनेछौँ भने अहिले हामी भिडियो स्टार्ट गर्दैछौँ चक्रपट, यानि कि हामी ठ्याक्कै चप्पल कारखानाको साइड एरियाबाट हामी स्टार्ट गरेका छौँ। हामी भिडियो स्टार्ट गरेको नारायण गोपाल चोकदेखि स्टार्ट गरेका छौँ भने अब यहाँबाट हामी चप्पल कारखाना हुँदै भित्र छिर्नेछौँ। यो हेर्न सक्नुहुन्छ। यो बाटो चाहिँ रिङ रोड रहेको छ है। रिङ रोड फेज नम्बर 3 रहेको छ, जहाँनिर सडक विभागले आफैले यो सडक निर्माण गरेको छ। यहाँनिर देख्न सकिन्छ, निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ भने हामी यहाँबाट चाहिँ स्वाट्टै उता पारिपट्टि जानेछौँ। माफ गर्नुहोला, केही गल्ती केही वर्डहरू गलत बोलेको छु भने माफ पाउँला है। हुन त म सही नै बोल्न खोजिरहेको छु। कहिलेकाहीँ के हुन्छ भने अलिकता बोल्दाखेरि जिब्रो चिप्लिन्छ भन्छन्, त्यही नै हो। अनि सँगसँगै अलिकता मलाई सन्चो छैन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले अहिले काठमाडौँ भ्यालीभन्दा बाहिर गएको छैन। काठमाडौँ भ्यालीभित्रको दृश्यहरू अवलोकन गराइरहेको छु, तपाईँहरूलाई भिडियोहरू हालिरहेको छु भने आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई यता हाँडी गाउँतिर लिएर जाँदैछौँ। विशेष गरेर यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ पहिला पनि यस्तै थियो, अहिले पनि यस्तै छ, खासै चेन्ज छैन। तर नयाँ कालोपत्र गरेर त्यहाँनिर चाहिँ लेन मार्किङ गरेको छ, अलिकता राम्रो सफा क्लिन बनाइएको छ। पहिला चाहिँ यहाँनिर कालोपत्र थियो, तर अलिकता बिग्रेको जस्तो खाल्टाखाल्टीहरू कता कतै खाल्टाखाल्टीहरू परेका थिए भने अहिले फेरि नयाँ कालोपत्र थपिसकेपछि यहाँनिर चाहिँ चिटिक्क बनाइएको छ। अहिले हामी काठमाडौंले रुप फेरेर कस्तो बनेको छ भनेर हामी देखाइरहेका छौँ। यो खण्डमा हेर्न सक्नुहुन्छ, यो खण्डमा चाहिँ नयाँ नयाँ ब्लकहरू हालिएका छन्। यो कालोपत्र हेर्न सक्नुहुन्छ, कालोपत्र पनि नयाँ हालिएको छ। अनि यो ब्लकमा चाहिँ रङ रोगनको कामहरू भइरहेका छन्। अहिले व्हाइट कलर लगाइएको छ, त्यसपछि यहाँ माथिबाट चाहिँ अर्कै कालो कलर लगाइनेछ। यो खण्ड पनि अलिकति भिआइपी नै रहेको छ। जोस काठमाडौँ क्षेत्रमा चाहिँ तपाईँको भित्र गल्ली गल्ली यस्तो राम्रो बाटोहरू निर्माण गरिएको छ। पहिला यो गाडीहरूलाई अगाडि जान दिउँ, त्यसपछि हामी बिस्तारै तपाईँहरूलाई देखाउँदै देखाउँदै जानेछौँ, किनभने गाडीले चाहिँ अलिकता भ्यूहरू बिगारिरहेको छ। ल अब हामी चाहिँ यहाँबाट लाग्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले हामी पिएस कम्प्लेक्स अगाडि छौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, पुरै यो सबै नयाँ कालोपत्र गरेर अहिले रङ रोगनको कामहरू गरिँदैछ। लेन मार्किङ गरिएको छ, कति मजाको कति आनन्दमय बाटोहरू निर्माण गरिएका छन्, हामी तपाईँहरूलाई देखाउन सक्छौँ। जे होस्, यस्तो खालको बाटोहरू चाहिँ हामी अहिले काठमाडौँमा गल्ली गल्लीमा हामी भेट्न सक्छौँ। Life Trust Medi Diagnosis Private Limited रहेको छ यहाँनिर चाहिँ। आज 2083 असारको 4 गते बिहिबार दिन तपाईहरुलाई हामी देखाइरहेको छौँ। यो चाहिँ बिशालनगर भनेर चिनिन्छ, बन्सीधार पनि भनेर चिनिन्छ यो एरिया चाहिँ है। अब हामी बिशालनगरतिर जाँदैछौँ। जस यहाँको पुरै हामी अवलोकन गर्न सक्छौँ यहाँको दृश्यहरू। मैले भनिहालेँ गल्ली गल्ली पुरै कालो पत्रे भएको छ। बस यहाँनिर चाहिँ अलिकता बाटो अलिकता साँघुरो भएको कारणले गर्दा रुख बिरुवाहरू रोपेका छैनन् अनि सँगसँगै त्यहाँनिर फुटपाथहरू त्यति छैन। होइन भने फुटपाथ र रुख बिरुवाहरू अझै भइदिएको भए त A1 देखिन्थ्यो यो सडक। एकदम क्लिन चिटिक्क छ के एरिया चाहिँ। हामी बिस्तारै बिस्तारै जाँदैछौँ, किन हतार गर्नु भनेर। यो चाहिँ चण्डोल एरिया रहेको छ। हामी यतापट्टि जाने छैनौँ, यतापट्टिबाट गयो भने चण्डोल एरिया जान्छ। हामी यताबाट लाग्नेछौँ। अब यहाँबाट चाहिँ रुख बिरुवाहरू फेला पार्न सुरु भयो है। फुटपाथ बनाइएको छ, रुख बिरुवाहरू रोपिएका छन्, यहाँ देख्न सकिन्छ यस्तो मजाको। यहाँ तल चाहिँ पञ्चकुमारी मन्दिर रहेको छ। अनि यहाँनिर यो चाहिँ प्रिमियम अपार्टमेन्ट रहेको छ। यो एरिया चाहिँ अलिकति भिआइपी एरिया रहेको छ है। टक्क लाएर क्याफेटेरियाहरू एकदम भिआइपी तरिकाले बनाइएका छन्। अनि मल्पी सिटी स्कुल यहाँनिर रहेको छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो चाहिँ फिनल्यान्डको एम्बेसी रहेको छ। यो चाहिँ बिशालनगर चोक रहेको छ। हामी तलपट्टिबाट जानेछौँ यहाँबाट। पहिला चाहिँ यो बाटो जुन देखिराख्नु भएको छ, यो बाटो चाहिँ लास्टै बिग्रिएको थियो भने पछिल्लो समयमा चाहिँ यहाँनिर कालोपत्रे गरेर मर्मत समार गरेर अनि रुख बिरुवाहरू हेर्न सक्नुहुन्छ। छेउछेउमा रुख बिरुवाहरू पहिला पनि थिए भने पछिल्लो समयमा पनि रोपिएका छन्। अनि सँगसँगै यहाँनिर फुटपाथमा चाहिँ जुन ब्लकहरू लगाइएका छन् त्यो ब्लकहरू हेर्न सकिन्छ यसरी। त्यो ब्लकले गर्दाखेरि चाहिँ यहाँको सौन्दर्यमै एकदम निखार ल्याएको छ। अब हामी यहाँबाट राइटपट्टि लाग्नेछौँ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ हाँडीगाउँ रहेको छ है। काठमाडौँ महानगरपालिका वडा नम्बर 5 हाँडीगाउँ क्षेत्र रहेको छ। हाँडीगाउँ क्षेत्रमा चाहिँ यहाँनिर शनिबार शनिबार चाहिँ स्टलहरू लाग्ने गर्दछ। यो चाहिँ स्टलहरू लाउने व्यवस्था चाहिँ जब काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह मेयरको रूपमा हुनुहुन्थ्यो, उहाँले चाहिँ शनिबार शनिबार यहाँका बासिन्दाहरूलाई व्यापार पनि होस् अनि सँगसँगै मैत्री वातावरण होस् भन्नको लागि चाहिँ यहाँनिर व्यवसायीहरूलाई चाहिँ हर्ष उल्लासका लागि फुटसल अर्थात् यहाँनिर चाहिँ ठाउँ ठाउँमा चाहिँ उहरू खानेकुराहरूको ठेलाहरू अनि उहरू लाउन लागि थियो। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ श्री कृष्ण भनेर भनिएको छ। अनि यो चाहिँ हाँडीगाउँमा रहेको छ। अनि यताबाट चाहिँ सिधै उता जान मिल्दैन, यो वान वे बनाइएका छन्, यताबाट यसरी जानुपर्ने हुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो जुन चित्रहरू देखिरहनु भएको छ, यो चित्र चाहिँ यो हाँडीगाउँको उहरू झल्काउँछ, रीतिरिवाजहरू झल्काउने किसिमको चित्रहरू कोरिएका छन्। यो खण्ड हेर्न सक्नुहुन्छ, यो चाहिँ हाँडीगाउँको खण्ड रहेको छ भने हामी त्यहाँबाट भित्र छिर्नेछौँ।
यहाँनिर चाहिँ स्टलहरू लाग्ने गर्दछ है, फुड स्टलहरू शनिबार शनिबार लाग्छ। तपाईँहरू मजाले आएर भ्रमण गर्न सक्नुहुन्छ। यहाँनिर मिठो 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 नेवारी आइटमहरू खान सक्नुहुन्छ। त्यसपछि हामी यतापट्टिबाट लाग्नेछौँ। यहाँ भित्र चाहिँ गहना पोखरी रहेको छ। हामी गहना पोखरीको भ्रमण गर्नेछौँ। अनि त्यसपछि त्यहाँबाट घुमेर फेरि हामी यताबाट त्यहाँ तलपट्टि लाग्नेछौँ। जुन मैले अघि भनेको थिएँ त्यहाँबाट वान वे बनाइएको छ भनेर, त्यहाँबाट भित्र छिरेर तपाईँलाई एक फन्को त्यहाँनिर मारेर देखाउनेछौँ। त्यहाँभित्रको दृश्यहरू अवलोकन गराउनेछौँ, के छ कस्तो छ भनेर। यो चाहिँ गहना पोखरी रहेको छ है यो एरिया। अहिले गहना पोखरीलाई पनि रिनोभेसन गरिएको छ, चिटिक्क बनाइएको छ यहाँनिर। यहाँबाट चाहिँ हामी यसो फनक्क फर्किनेछौँ। उतापट्टि चाहिँ बाटो बन्द रहेको छ, त्यही भएको कारणले गर्दा हामी यतैबाट फर्किनु पर्ने हुन्छ। अझै यहाँनिर चाहिँ अझै धेरै कुराहरू बाँकी रहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ उतापट्टि बनाइँदैछ। यो चाहिँ गहना पोखरी काठमाडौँ महानगरपालिका वडा नम्बर 5 रहेको छ, जहाँनिर प्रत्येक वर्षमा चाहिँ त्यो पोखरीमा गहना खोज्ने गरिन्छ। अब हामी यहाँबाट लाग्नेछौँ। यो चाहिँ गल्ली हो है। गल्लीमा पनि हेर्न सक्नुहुन्छ रङरोगन गरेर कस्तो मजा चिटिक्क बनाएको छ। एउटै कलर गरिएको छ है, एउटै कलर गरेर यसरी बनाइएको छ। यो देख्न सकिन्छ। यहाँनिर चाहिँ गाडी दुईतिरबाट आउजाउ गऱ्यो भने त फेरि तनाव हुन्छ। अनि त्यसपछि हामी त्यहाँबाट फुत्त छिरेर उतापट्टि लाग्नेछौँ। अनि यहाँनिर फल्चा बनाइएको छ, यो फल्चा पनि नयाँ बनाइएको हो। अनि महानगरपालिका वडा नम्बर 5 कार्यालय यहाँनिर रहेको छ। हामी यहाँबाट छिर्नेछौँ, यहाँबाट भित्र छिर्न पाइँदैन, वान वे रहेको छ। सन्डार मामा, एभरेस्ट सन्डार मामा, हरियो तारा बाल गृह। मैले अघि पनि भने तपाईँको गल्ली गल्ली जतासुकै छिर्नु होइन, यस्तो राम्रो बनाइएको छ कि बाटोघाटो। यो खण्ड हेर्न सक्नुहुन्छ। यो खण्ड चाहिँ यहाँनिर बिल्डिङ बनिरहेको छ, त्यसले गर्दा अलिकता फोहोर देखिएको छ। अघि मैले कलर भने कलर चाहिँ सबै एउटै लगाइएको छ यहाँ बाहिर निस्किने बाटोमा। अनि यहाँनिर हेर्न सकिन्छ यो रहेको छ। यो हेर्नु, यस्तो मजाले कलर के अरे चित्राङ्कन गरिएको छ। यहाँ चाहिँ हाँडीगाउँमा जात्राहरू चल्छ, त्यो जात्राहरू के के मनाइन्छ सबै यो चित्रकलाद्वारा झल्काइएको छ। अनि त्यसपछि हामी यहाँबाट फेरि यसरी लाग्नेछौँ। अनि यहाँबाट हामी फुत्त यताबाट छिर्नेछौँ। उताबाट आउन पाइँदैन है, यो चाहिँ वान वे रहेको छ। तपाईँहरू आउनु भने ट्राफिकले चट्ट चिट काटिदिन्छ, हामी हिँडेको हिँडे भने जस्तो हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ बोर्डहरू राखिएका छन्, त्यो बोर्डहरू सूचनाहरू हेरेर मात्रै हिँड्नु होला, होइन भने तपाईँहरू पनि चिटको भागीदारी हुनुहुन्छ। यो एरिया पनि मजाको बनाइएको छ। यहाँबाट सिधै गयो भने भाटभटेनी पुग्छ, तर हामी भाटभटेनीतिर जाँदैनौँ। हामी भाटभटेनी नगइकन सिधा यतापट्टि जानेछौँ। अघि हामी तलपट्टि गएको थियौँ, अघि यहाँ यतापट्टिबाट आयो भए विशाल बजार, विशाल नगरबाट सिधै यता आएको भए हामी यहाँनिर पुग्ने थियौँ।
यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ, यस्तो मजाको रहेको छ कि यो खण्ड। यो चाहिँ बिशालनगर रहेको छ भने अघि हामी देखायौँ उतापट्टि गहना पोखरी भयो, अनि त्यसपछि हाँडी गाउँ भयो, त्यतापट्टिको खण्डमा पनि अझै सौन्दर्यीकरण गरिँदैछ। यहाँ रुख बिरुवाहरू रोपेका छन् भने यो जुन रुख देखिराख्नु भएको छ यो रुखहरू चाहिँ फुल्छ है, यस्तो राम्रो फुल फुल्छ कि फुल्यो भने यो बाटो यति राम्रो देखिन्छ कि अनि त्यो फुल देखेर जो कोही पनि यहाँनिर भिडियो बनाउने, फोटो खिच्ने मान्छेहरू लालायित हुन्छ। जस्तै ललितपुरको कुसुन्तीमा रहेको छ, कुसुन्ती महालक्ष्मी स्थानमा त्यहाँनिर रहेको छ फुल फुल्ने। अब यहाँबाट हामी भित्र छिर्नेछौँ। यो चाहिँ भिआइपी एरिया रहेको छ है। यहाँबाट चाहिँ बालुवाटार निस्किन्छ। हामी बालुवाटार निस्किनेछौँ अथवा टुकुचाको कोरिडोर हुँदै हुँदै अगाडि बढ्नेछौँ, त्यो अब त्यहाँ पुगेपछि थाहा हुनेछ। गल्ली गल्ली के पुरै गल्ली गल्ली कालो पत्रे गरिएको छ। अनि सँगसँगै त्यहाँनिर लेन मार्किङहरूले यस्तो सुन्दर रूप दिएको छ सडकको। अनि यहाँनिर हेर्न सकिन्छ यस्तो रहेको छ। यो यतापट्टि चाहिँ बालुवाटार निस्किन्छ, हामी बालुवाटार निस्किनेछौँ। बालुवाटार निस्केर हामी यता लेपट्टि लाग्नेछौँ। लेपट्टि लागेर त्यसपछि हामी उता नारायणहिटीतिर लाग्नेछौँ। यहाँबाट यो देख्न सकिन्छ। This is the beauty of city. यो चाहिँ राष्ट्र ब्याङ्क रहेको छ। राष्ट्र ब्याङ्कमा चाहिँ उतापट्टि प्रधानमन्त्री निवास रहेको छ। अनि यता पुरै के यस्तो भिआइपी घरहरू रहेका छन्। के अरे होटलहरू बनाइएका छन्, रेस्टुरेन्टहरू बनाइएका छन्, यति मजा मजाका छन्। यो चाहिँ बालुवाटार एरिया रहेको छ। हुन त तपाईँहरूलाई अझै गल्ली गल्ली तपाईँहरूलाई घुमाइदिन मन लागेको थियो मलाई, तर के छ भन्दाखेरि गल्ली गल्ली छिर्नलाई फेरि त्यही हो, गल्ली गल्ली कस्तो बनेको छ, कस्तो तरिकाले बनाइएको छ भनेर देखाइदिन मन लागेको थियो मलाई चाहिँ। यो चाहिँ गैरी धारा रहेको छ, यहाँबाट चाहिँ गैरी धारा सुरु हुन्छ। अनि यो यहाँ खोला बगिरहेको छ, सिल्भर वाक भिआइपी। यहाँनिर फुल हेर्न सक्नुहुन्छ। यस्तै किसिमका अरू पनि रुखहरूमा फुल फुल्ने रुखहरू रहेका छन् कि यहाँ। अहिले हामी गैरी धारा चोकतिर पुगिसकेका छौँ। अनि यो चाहिँ गाडीको लागि बनाइएको हो।
हरियो कलर त छ, होप गरौँ पहेँलो चाहिँ नबोलोस्, बोलेन। अनि त्यसपछि हामी यतापट्टि लाग्नेछौँ। यतापट्टिको पनि हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियामा चाहिँ अझै कामहरू भएका छैन भने उतापट्टिको खण्डमा चाहिँ अलरेडी नयाँ ब्लकहरू ओछ्याइसकेको अवस्था रहेको छ भने अब यो पुरानो जुन ब्लक रहेको छ, पुरानो ब्लक सबै निकालेर त्यहाँ उतापट्टि हालिएको छ। त्यस्तै किसिमका ब्लकहरू यहाँ पनि ओछ्याइनेछ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रले चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो सल्लाह सुझाव दिनु होला, हाम्रो भिडियो के कस्तो लाग्छ। अनि सँगसँगै को कोले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रले चाहिँ सब्सक्राइब गरिदिनु होला। हामी तपाईँहरूलाई काठमाडौँ महानगरपालिकाभित्र पर्ने जुन सिटी अहिले काठमाडौँको फेरिएको रूप रहेको छ, हामी त्यसको रङ्गरूपहरू देखाउने काम गरिरहेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। अनि यो चाहिँ नारायण हिटीको उत्तर ढोका पनि भनिन्छ। भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।